नमस्कार, हिमालय टेलिभिजनको कार्यक्रम समय सन्दर्भमा तपाईँलाई स्वागत छ। म जीवन खड्का। आज विशेष दिन, विशेष गरी तागाधारीहरूको लागि, हिन्दू धर्मावलम्बीहरूको लागि जनैपूर्णिमा, रक्षाबन्धन, ऋषिहरूको पूजा गरिन्छ र रक्षाबन्धन बाँधिन्छ। अब यसको आफ्नै धार्मिक महत्त्व छ, सामाजिक कुराहरू छन्। आजै क्वाटी खाने दिन पनि रहेको छ। अब विशेष गरी यो हामी किसान जुन परम्परा थियो त्यो अन्तर्गत हामी बर्खाभरि काम गर्छौँ। त्यो काम गरेकोले चिसो लाग्ने र त्यो चिसो लागेको कुराहरूलाई हटाउनको लागि विभिन्न थरीका गेडागुडीहरू भिजाएर क्वाटी खाने प्रचलन पनि छ। यसलाई पनि अलिक विस्तृत रूपमा आज हामी बुझ्नेछौँ र विशेष गरी जनै पूर्णिमाको महत्त्व र यसले सामाजिक, धार्मिक र सांस्कृतिक रूपमा हामीलाई कस्तो इम्प्याक्ट पारिरहेको छ, यही विषयमा आज केन्द्रित हुन्छौँ। हामीसँग स्टुडियोमा उपस्थित हुनुहुन्छ प्राध्यापक डाक्टर बिना पौडेल, संस्कृतिविद हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ। यहाँलाई शुभकामना छ जनै पूर्णिमा।
हजुर, धन्यवाद।
कसरी सम्झिनुहुन्छ तपाईँ आजको दिनलाई? विशेष गरी जुन धार्मिक रूपबाटै जाउँ, अगाडि बढौँ, धार्मिक रूपमा यो जनैपूर्णिमा के हो?
अब यो सनातन धर्मावलम्बीहरूको सबभन्दै ठुलो पर्व हो। अब अहिले आएर हामी अरू पर्वहरूलाई ठुलो पर्व, बडा पर्व भनेर मनाइराखेका हुन्छौँ, तर सनातन धर्मावलम्बीहरूले गरेको संस्कार र त्यसमाथि पनि हामी कहाँ जहिले पनि एउटा अँध्यारोबाट उज्यालोतिर जाने प्रेरणा दिने, त्यसको लागि शिक्षा एउटा सबभन्दा ठुलो ठुलो ढोका रहेछ। र त्यो शिक्षाक्रम ग्रहण गरेर, जस्तो व्रतबन्ध गरेर अझ उपकर्म गरेर त्योभन्दा अगाडि गरिसकेपछि विद्या आरम्भ गर्ने, वेदको अध्ययन गर्न गुरुकुल पठाउने, गुरुकुल जानुभन्दा अगाडि गरिने यो महत्त्वपूर्ण संस्कार हो। जुन संस्कारमा सप्तऋषिहरूलाई पूजा गर्ने, विभिन्न जस्तो भनौँ हामी कहाँ सबभन्दा महत्त्वपूर्ण चाहिँ नि गाईसँग जोडेर गाईलाई पूजा गर्ने र गाईले दिएको दुधबाट उत्पादन भएका चिजहरू सबै जुन पञ्चगव्य भनिन्छन् होइन, त्यो चिजहरूलाई धारण गर्ने, खाने, स्नान गर्ने विभिन्न चिजहरू छन्, शुद्ध पार्ने, त्यो सबै गरिसकेर घरबाट छोडेर गुरुकुलमा जाने भनेको त घर त्यागेर त्यहीँ बसेर गुरुकुलमै 24 घन्टा बसेर अध्ययन गर्ने हो। त्यो जानुभन्दा अगाडिको संस्कार भएको हुनाले अब त्यो चाहिँ नि एउटा अध्ययनको क्रमको पहिलो खुड्किलो भयो भनौँ।
हाम्रो सबैभन्दा महत्त्वपूर्ण भन्नुभयो यहाँले, बडा दसैँ तिहार भन्दा पनि सबभन्दा महत्त्वपूर्ण कुरा यो, किनकि ज्ञानको लागि उसको ढोका खोल्यो त्यहाँ, आजदेखि ज्ञानको द्वार खोल्यो, रक्षाबन्धन बाँधिसकेपछि उसलाई चाहिँ अब गुरुकुलमा जान बाटो खोल्यो, ढोका खोल्यो।
हो हो हो, यज्ञोपवीत पनि लगाइयो, त्यो सबै त्यसका कर्महरू भए। त्यसपछि सुरक्षित भएर हामी कहाँ जहिले पनि हरेक पर्वमा सबभन्दा सिकाएको कुरो भनेको चाहिँ नि पर्यावरण र सुरक्षा छ कि सुरक्षित त सधैँ हुनुपर्दो रहेछ। हामी हरेक दिनै सुरक्षित हुनुपर्यो, 24 घन्टा सुरक्षा चाहियो। त्यो सुरक्षित कस्तो भने बाह्य चिजबाट पनि सुरक्षित हुनुपर्यो, मनोवैज्ञानिक ढङ्गले। अहिले हामी धेरै जस्तो बाहिरी शरीरको स्वास्थ्यको कुरा गरिराखेका हुन्छौँ, तर यो शरीरको स्वास्थ्यको कुरो भन्दा पनि हाम्रो शास्त्रमा चाहिँ जहिले पनि हाम्रो मानसिक सन्तुलन होइन, त्यसलाई चाहिँ नि हामीले सधैँ कुन तरिकाले राख्नुपर्छ भनेर सिकाइराखेको छ कि त्यही कर्म यो पनि हामीले के भने अब झट्टै हेर्दाखेरि त जस्तो आजको अब क्रममा कुरा गर्दा त्यो कुरोहरू उठ्छ। एउटा सामान्य धागो अथवा एउटा मन्त्रणा गरेको धागो आफ्नै हातमा बेर्दाखेरि हामी कसरी सुरक्षित हुन्छौँ त जस्तो लाग्न सक्छ नि त। तर के भने सबभन्दा ठुलो कुरो त मनोबल रहेछ नि त। मलाई त्यो कुरो लाग्यो, मैले विश्वास गरेँ भनेदेखि हामीलाई चिकित्सकहरूले पनि कुनै औषधि दिँदाखेरि के गर्दा तपाईँलाई यो औषधिले असर गर्छ, तपाईँले यसलाई के गर्नुपर्छ त, मलाई विश्वास भएन भने मैले खाएको औषधिले पनि मलाई असर गर्दैन। त्यस कारण सबभन्दा ठुलो कुरो त मनोभाव, मनोविश्वास रहेछ होइन, त्यो कुरो पनि योसँग जोडिएको छ। त्यसले गर्दा यो सबभन्दा यो
मैले डोरो बाँध्दाखेरि, रक्षाबन्धन बाँध्दाखेरि मलाई सुरक्षित हुन्छ भनेर एउटा स्ट्रङ साइकोलोजी चाहिँ डेभलप हुन्छ।
हो त्यो लगिसकेपछि मलाई जस्तो केही कुरोले मलाई असर गर्दैन, मलाई कतै जस्तो हरेक समाजमा त आफ्नो आफ्नो तरिकाको विभिन्न कुरामा विश्वास छ नि, भूत प्रेतमा विश्वास हुन्छ होइन, अरू चिजमा। अब यसले मलाई के गरेछ त, मैले विशेष मन्त्रणा गरिएको जुन पाए त्यो धागो बेरेर त भएन। अब किनभने त्यो चिज कोसँग जोडिएको छ भने वैदिक कालदेखि इन्द्रसँग, शचीसँग, सबैसँग जोडिएर उनीहरूले कसरी युद्धमा हरेक चिज हुँदा पनि कसरी युद्धमा विजय हासिल गरेनन् त इन्द्रले। धेरैचोटि इन्द्र र जस्तो हाम्रो देवासुरको कुरा आउँछ बारम्बार, कहिले देवताहरूको नाम फरक छ, ठाउँ फरक छ, तर त्यो कुरो पुराणमा आइराखेको हुन्छ कि, र त्यो कुरो योसँग जोडिएको छ रक्षासूत्रसँग।
हजुर, जसो दानव र जुन देवताहरूलाई जोगाउनको लागि यो रक्षासूत्रको महत्त्व त्यहाँनिर धार्मिक रूपमा रहँदै आएको छ।
हो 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 हो
हजुरले अघि अलिकति भन्नुभएको थियो, त्यो कुरा अलिकति बढी जानकार, कमै जानकार छन्, यो शिक्षाको ढोकाको लागि चाहिँ महत्त्वपूर्ण छ। यहाँबाट अक्षारम्भ गर्ने जस्तो पनि देखियो वैदिक कालमा, होइन? अहिले हामी जुन सरस्वती पूजाको दिन बच्चाहरूलाई स्कुल पठाउने भन्छौँ नि,
वैदिक समय होइन, यो देवी देवताको त कस्तो भएको छ भनेदेखि अब सरस्वती जुन आज हामी देवीको रूपमा लिएर विद्याकी देवी वाग्देवी भन्छौँ, अब वेदमा त सरस्वती भनेको नदीको रूपमा छन्। नदी प्रमुख नदीहरूमध्ये एउटा सरस्वती नदी भन्थ्यौँ। यो कस्तो हुँदो रहेछ भने समयअनुसार वैदिक समय त्यसपछि पौराणिक समय त्यो परिवर्तन हुँदै आएर यो सबै देवी देवताहरूको जुन हामी अहिले 64 भनौँ 33 कोटी भन्ने चलन छ त्यस्तो छ, त्यो चाहिँ पछिको सुरुवातको पछि नै सुरु भएका चिजहरू हुन्। त्यसले गर्दाखेरि त्यो चिज चाहिँ त्योसँग जोडियो अक्षारम्भ। यो अझ योभन्दा पनि यो चाहिँ नि वेदको अध्ययन भनेको चाहिँ नि गुरुकुल गइसकेर सामान्य तरिकाको अक्षर आरम्भ चाहिँ नि घरमा पनि गर्ने चलन थियो, तर वेदको अध्ययन चाहिँ नि गुरुकुलमै गएर सुरु गर्ने थियो। त्यो यो चाहिँ नि व्रतबन्ध गर्ने वेदको गुरुबाटै लिनु पर्यो मन्त्र, फेरि मन्त्र हो र फेरि मन्त्र पनि लिएको हुनु पर्यो त्यहाँ, किनभने गायत्री मन्त्र भनेको चाहिँ नि गायत्री मन्त्र जप्नुपर्ने, गुरुकुलमा गएर हरेक दिन गर्नुपर्ने, बिहान प्रात समयको अथवा सन्ध्या वन्दना जे जे छ त्यो गर्दाखेरि गायत्री मन्त्र लिनुको लागि गायत्री मन्त्र लिने भनेको चाहिँ व्रतबन्ध गर्नु पर्यो।
गुरुबाटै लिनु पर्यो। त्यो वेदको अध्ययन गर्नको लागि एउटा ढोका पुरा गर्नु पर्यो, त्यो ढोका चाहिँ
जसले पाए त्यही जुनसुकै बेला पनि गायत्री मन्त्र पर्यो।
त्यो ग्रहण गर्नको लागि व्रतबन्ध हुनु पर्यो।
त्यो भएपछि गुरुकुलमा गएर त्यो कुरो चाहिँ दैनिकीमा पर्यो। फेरि के हरेक दिनको रुटिनमा पढ्नुभन्दा अगाडि के के गर्नुपर्छ त भन्दा त्यो जोडिएको छ त्यो चिज फेरि।
त्यसरी चाहिँ एउटा ढोका खोलेर उसले वेद पढ्ने एउटा ढोकाको रूपमा आजको दिन विशेष गरी महत्त्वपूर्ण र सबभन्दा ठुलो पर्व त्यसकारण पनि भनिएको यसलाई चाहिँ हो।
हो, एकदम महत्त्वपूर्ण हो, एकदम ठिक।
अब हाम्रो आफ्नै सांस्कृतिक महत्त्व छन्, धार्मिक महत्त्व त छँदैछ, त्यसले संस्कृतिसँग अलिकति कनेक्सन गर्दै मान्छेले आफ्नै तरिकाले चाहिँ यसलाई चाहिँ लिएर गएको पनि देखिन्छ। अलिकति चर्चा गर्नुहोस् न सांस्कृतिक रूपमा।
हजुर, अब पहिला चाहिँ के हुन्छ भने केही कुरो शास्त्रमा उल्लेख गरिएको हुन्छ, त्यो शास्त्रमा थोरै रूपमा उल्लेख गरेको कुरो पनि हामी त्यही अनुसार ग्रहण गरेका हुन्छौँ। त्यसपछि लौकिक हुन्छ, समाजमा के चलिराखेको छ अनि त्यो कुरा प्रमुख रूपमा राखेर अरू त्यसमा फेरि हाँगाबिँगाहरू फैलिँदै जान्छन्। अब यो आज जनैपूर्णिमाको दिनमा, यज्ञोपवीतको दिनमा धर्मसँग संस्कारसँग जोडिएको हाम्रो जुन चिज छ त्यो चाहिँ प्रमुख भयो। मन्त्र जस्तो गायत्री मन्त्र जप्ने, पुरानो जुन जनै लगाएको छ त्यो जस्तो भने त्यसलाई नूतन यज्ञोपवीत फेरि धारण गर्ने, त्यसपछि मन्त्रणा गरेको जुन पाए त्यही धागो होइन कि मन्त्रणा गरेको, त्यसमा विभिन्न मन्त्रहरू गरेपछि त्यो के भयो त्यो धागोमा विशेष देवताहरू आएर बास गर्नुभयो जसले हामीलाई अब सुरक्षा दिनुहुन्छ भनेपछि त्यो अब हामीले विभिन्न मन्त्रहरू फुकाल्ने मन्त्र बेग्लै छ, धारण गर्ने मन्त्र बेग्लै छ होइन, धारण गरिसकेपछि गुरुलाई वन्दना गर्ने मन्त्र बेग्लै छ। त्यो सबै गरिसकेपछि हामी अब लौकिक जीवनमा जाने के भयो भने अब हामी के भयौँ त हरेक दिन सुरक्षित छौँ। हामी एक ठाउँबाट अर्को ठाउँमा जाँदाखेरि हामीलाई के गर्नु परेन, हामी धेरै पिरो लिनु परेन। मैले अरू कुरो त याद गर्नुपर्ने भए पनि मलाई केले सुरक्षा गरिराखेको छ त यो रक्षासूत्र, र मैले विजय प्राप्त गर्छु। हरेक कुरामा विजय प्राप्त गर्ने भनेको युद्ध मात्रै होइन, हरेक कुरामा मैले विजय प्राप्त गर्नुपर्ने हुन्छ होइन। पहिला त मैले मैमाथि नै विजय प्राप्त गर्नुपर्ने हुन्छ, मेरा कमजोर पक्षहरू, मेरा नकारात्मक पक्षहरू, त्यसमा विजय प्राप्त गरेर म सकारात्मक सोचमा जानुपर्छ नि। अनि त्यो कुरो यहाँ कसरी जोडिएको छ भने देवराज इन्द्र भए, इन्द्रको पत्नीको नाम शची भयो। इन्द्रले धेरैचोटि युद्ध हारेपछि किन हारे त, शस्त्र पनि सबै छ होइन, विभिन्न दिव्य अस्त्रहरू पनि छन्, सेना पनि छ, किन दानवहरू बलिया भए? देवताहरूले 12 वर्षसम्म युद्ध चलेको प्रसङ्ग आउँछ। त्यसपछि उहाँहरूको गुरु बृहस्पतिले के भन्नुहुन्छ भने एउटा विशेष मन्त्रणा गरेको यो धागो छ, यो धागो चाहिँ धारण गरेर भोलिपल्ट युद्धमा जानु भनेर सिकाइसकेपछि उहाँहरूले त्यो मन्त्रणा गरेको धागो, यो पोटिला भनेको चाहिँ सानो डल्लोसहित भएको, त्यो चाहिँ नि शचीलाई दिएपछि पहिलोचोटि चाहिँ नि पत्नीले पतिलाई लगाएको प्रसङ्ग आउँछ। यो तयार चाहिँ नि गुरुले गर्नुभयो, मन्त्रणा गरेर त्यो धागो सबै चाहिँ नि मन्त्रद्वारा चाहिँ नि बृहस्पति गुरुले गर्नुभयो। बृहस्पति गुरुले शचीलाई हस्तान्तरण गरेपछि शचीले इन्द्राणी भनौँ, उहाँले चाहिँ नि इन्द्रको पत्नी इन्द्राणीले इन्द्रलाई गुरुले मन्त्र पढ्नुभयो, उहाँले त्यो धारण गरेपछि इन्द्र युद्धस्थलमा जानुभयो।
युद्धमा जानु अघि घरको गृहिणीले त्यो चाहिँ बाँधिदिएको
अघि त्यसै हो। अनि उहाँको युद्धमा विजय प्राप्त गरेको त्यो प्रसङ्ग जोडिएको छ त्यो। अनि त्यो त्यही चिज पछि लौकिक जीवनमा हामीले गुरुहरूद्वारा धारण गर्ने भए गर्ने।
धारण गर्दै आयो,
अझ पछिल्लो समय भारतको पनि विभिन्न ठाउँमा, हाम्रो पनि तराई भेगमा त्यही चिजलाई फेरि कोसँग जोडियो भने फेरि त्यही रक्षासूत्र नै अलिकति कलात्मक ढङ्गले अलिकति राम्रो पक्ष त्यसको राम्रो बनाएर त्यसलाई चाहिँ नि फेरि दिदी बहिनीले दाजुभाइलाई लगाइदिने, त्यो त्यतापट्टि गयो हुँदै आएर यसरी यतापट्टि ढल्केर अहिले चाहिँ नि समाजमा के छ नि त्यो जुन राखी भन्ने चलन छ त्यो चाहिँ नि त्यही त्यसको उत्पत्ति चाहिँ नि ए रक्षासूत्रै हो, तर त्यसले के गर्यो त अर्को कोल्टे फेरि
त्यो संस्कारमा अलिकति डेभलप हुँदै आयो। त्यो श्रीमतीले श्रीमानलाई बाँधिदिएको प्रसङ्ग हुँदै गुरुबाट बाँध्दै अहिले दाजुभाइसम्मको प्रसङ्गमा त्यो
दाजु, अनि फेरि दाजुबहिनीको पनि फेरि प्रसङ्ग कसरी जोडियो भने मेन पुराणमा छैन, तर पुराणहरूको पनि एउटा हामीले प्रमुख पुराण भन्छौँ, त्यसपछि फेरि त्यससँग जोडिएको कथा हुन्छ। त्यो फेरि यता विष्णु र लक्ष्मीसँग जोडेर वामन यता दानवहरूको राजा बलिसँग जोडिएर अनि उनलाई पातालमा लगिसकेपछि फेरि लक्ष्मीले विष्णुलाई पनि फर्काउनलाई उनलाई दाजु बनाएर त्यहाँ चाहिँ नि त्यो धागो बाँधेको पनि त्यो प्रसङ्गमा त्यसरी त्यो कथा पनि फेरि जोडिएको छ। यस्ता कथा उपकथाहरू जोडिँदै गएर अहिले आएर चाहिँ लौकिक जीवनमा यसरी हामी गरिरहेछौँ।
अब हामीले आज बाँधेको यो जुन डोरो छ नि, यसलाई चाहिँ रक्षाबन्धनलाई चाहिँ तिहारमा लक्ष्मी पूजाको दिन गाईको पुच्छरमा बाँधिदियो भने बैतरणी तर्न सजिलो हुन्छ भन्ने एउटा कथा पनि छ नि।
हो, यो चाहिँ नि चलन चाहिँ नि के रहेछ भने 3 दिन त्यो कुनै चिज धारण गरेपछि कति दिनसम्म राख्नुपर्छ राख्नुहुन्न भन्नेमा चाहिँ 3 दिन चाहिँ राख्नै पर्ने विधान रहेछ।
डाक्टर साहबबाट थोरै सुन्छौँ हामी त्यो चाहिँ।
3 दिन आजको दिन भयो, भोलि पर्सि दिन 3 दिनसम्म चाहिँ हामीले यसलाई हाम्रो हातबाट निकाल्नु हुँदैन भनेको छ त्यो। किनभने हामी अरू कार्य गर्दा पनि फेरि रक्षासूत्र के गर्छौँ त, आजको दिन विशेष भयो, अरू केही पूजा गर्नु पऱ्यो, घरमा कुनै ठुलो होम यज्ञ गऱ्यो भने पनि त्यो बेलामा पनि हामी के गर्छौँ, रक्षासूत्र बाँध्ने चलन छ।
बाँच्छौँ नि।
3 दिन चाहिँ नि अनिवार्य राख्नु भन्ने एउटा शास्त्र सम्मत रहेछ। र त्यो कुरो हुँदै गइसकेपछि फेरि हाम्रो मैले भने नि प्रमुख वेदहरू भए, त्यसपछि उपनिषदहरू भए, त्यसपछि स्मृतिहरू भए, पुराणहरू भए, त्यसपछि महाकाव्य अथवा इतिहास भनेर हामी यो महाभारत रामायणलाई भन्छौँ। यो विभिन्न कालखण्डमा त्यसमा विभिन्न चिजहरू जोडिँदै गए र त्यही क्रममा विभिन्न नर्कहरूको कल्पना गरेको छ। नर्क पनि एउटा मात्रै होइन, हामीले आफ्नो कार्य गरे अनुसार हामीले ती नर्कहरू भोग्नुपर्ने हुन्छ, हामी त्यहाँ जानुपर्ने हुन्छ। जान त पर्यो, तर जान परे पनि दुःख पाइए पनि धेरै दुःख नपाइयोस्, त्यो कसरी तर्न सकिन्छ वैतरणी भन्ने क्रममा चाहिँ नि गाईले चाहिँ नि वैतरणी तार्न सक्ने, गाईको पुच्छरमा हामीले समात्न सक्ने। अनि केही कुरो दिएपछि केही कुरो पाइन्छ। अब गाईको पुच्छर कसले समात्न पाउँछ त भन्दा जसले यो उसलाई रक्षासूत्र बाँधेको दिन लक्ष्मी पूजासम्म पखेर त्यो गाईको पुच्छरमा बाँधेको छ उसले चाहिँ नि त्यो पायो भनेर त्यो चाहिँ त्यहाँ जोडिएको छ वैतरणीको कुरा चाहिँ।
त्यसरी चाहिँ अब यो जनैमा पनि विभिन्न धागोहरूको विभिन्न आफ्नै कथाहरू छन्। डाक्टर साहब अलिकति आज जनै पूर्णिमा
हजुर, अब जनेको चाहिँ नि एकदमै ठुलो हाम्रो के भनिन्छ भने जनै भनेको चाहिँ नि अब जस्तो भनौँ यो रक्षासूत्र चाहिँ नि पछिल्लो समय आएर हामी सबैले महिला पुरुष अथवा किनभने हामी कहाँ चाहिँ नि एउटा वर्ण व्यवस्था भएको, जाति व्यवस्था भएको एउटा हाम्रो यो सिस्टम हो। अहिले आएर हामीले उन त सुरुमा चाहिँ नि कस्तो भनेदेखि कार्यअनुसारको विभाजन थियो, जसले जे कार्य गर्छ त्यो त्यही कार्य, जो पनि ब्राह्मण हुन्थ्यो जसले पढ्ने पढाउने कार्य गर्थ्यो त्यो ब्राह्मण हुन्थ्यो, ब्राह्मणको छोरो ब्राह्मण हुँदैन थियो।
हजुर
त्यस्ता थुप्रै उदाहरण छन्। हामीले जुन सप्तऋषि मध्ये पर्नुहुन्छ विश्वामित्र, विश्वामित्र नै पनि उहाँ राजर्षि हो, उहाँ चाहिँ नि त्यो बेलाको हिसाबले क्षत्रिय हुन्, तर उहाँले चाहिँ नि कार्य गरेर उहाँले ब्राह्मण हुनुभयो, ब्राह्मणत्व प्राप्त गर्नुभयो, ब्रह्मर्षि हुनुभयो होइन। त्यसले गर्दाखेरि यो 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 चलनमा चाहिँ कस्तो भनेदेखि यो कसले धारण गर्ने कसले नगर्ने भन्दा पनि कस्तो थियो भने यो चिज गरिसकेपछि मान्छे त्यसमा चाहिँ नि एउटा समाजमा उसले के भयो त त्यो प्रकारको सम्मान पायो भनेर त्यसरी लिएको थियो त्यो धारण।
त्यो एउटा बाउन्ड्री क्रिएट गरेको, उसले चाहिँ आफ्नो सतमा बस्नु पर्यो यी चिजहरूबाट चाहिँ नि उसले चाहिँ आफूलाई
अब हो त्यसै हो हो हो। अनि के गर्नु पर्यो भने आजको दिन हामी कहाँ चाहिँ सनातन धर्ममा जुनसुकै ठुलो कार्य गर्दाखेरि अघिल्लो दिनदेखि नै हामी चोखो बस्नुपर्छ। आजको दिन हिजोको दिनदेखि नै यो चाहिँ जस्तो हामी कहाँ सप्तऋषिलाई पुजिन्छ, त्यो सप्तऋषि पूजा गर्ने केटीहरूको पनि चलन छ, केटाको पनि चलन छ। आजको दिन चाहिँ नि केटाहरूको दिन हो, पुरुषहरूको दिन हो। उहाँहरूले हिजो अघिल्लो दिनदेखि नै हिजो एक छाक मात्रै खानुपर्ने हुन्छ, बिहान मात्रै भनौँ न, बिहानको खाना सामान्य आफूले जे खानु छ दाल भात तरकारी चोखो खाएर बेलुका चाहिँ नि फलफुल अथवा चोखो केही मिठाई मानिन्छ त्यो मात्रै खाने हो, एक छाक खाएर। हिजोदेखि नै कपाल काटेर यो कार्य त हिजोदेखि नै सुरु भइसक्यो, त्योसँग जोडिएर आज चाहिँ के हुन्छ, हिजोदेखि गरेको कार्यलाई पूर्णाहुति दिने हो। अनि केटीहरूले यही कार्य फेरि हामी जस्तो तिज पञ्चमी भन्छौँ, ऋषि पञ्चमी, त्यो दिन चाहिँ त्यही आज केटाहरूले पनि सबै जस्तो भने केटीहरूले जसरी 365वटा दत्युन लगाउने चलन छ, त्यसपछि आएर तिलकोहरूले नुहाउने चलन छ होइन।
हो
आजको दिन केटाहरूले पनि त्यो गर्नुपर्छ, त्यो जुन विशेष प्रकारको हाम्रो दत्युनहरू हुन्छ त्यो
तिजको ऋषि पञ्चमीमा हे सप्तऋषिको पूजा हुने हो, आज पनि त्यही सप्तऋषिको पूजा हुने हो।
आज ए पूजा हुने पूजा
आज पुरुषहरूले पूजा गर्ने, तिजको ऋषि पञ्चमीमा महिलाहरूले पूजा गर्ने।
हो महिला पूजा गर्ने त्यही नै सबै, तर नुहाउने गर्ने विधान समेत त्यही छ कि सबै चिज शरीरको अङ्ग अङ्ग भनेर शरीरभन्दा माथि कहाँको माटोले प्रयोग गर्ने, जस्तो यो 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 घाँटीभन्दा माथि भनेको छ, त्यसपछि नाइटोभन्दा माथि भनेर शरीरलाई तीन भागमा विभाजन गरेर कहाँको माटो, तुलसीको मठको माटो हो कि अर्को कुनै नदीको माटो हो कि त्यो माटो पनि कहाँ प्रयोग गर्ने त, किनभने योभन्दा माथिको भाग चाहिँ नि सबभन्दा पवित्र मानिँदो रहेछ, सबभन्दा बढी घाँटीभन्दा माथि शिर भएको हुनाले, त्यसपछि नाइटोभन्दा माथि अनि नाइटोभन्दा तलको भाग, त्यो तिनवटा विभाजन गरेर माटो पनि कुन कुन ठाउँको लाउने भनेर आजको दिनमा चाहिँ नि भनौँ न हिजो बेलुकादेखि नै गरेर आज पनि गरेर त्यो चाहिँ एकदमै ठुलो यो हाम्रो संस्कारहरूमध्ये त्यस कारण मैले भने नि विद्या आरम्भ पनि गर्ने, सप्तऋषिहरूलाई पनि सम्झिने, अनि हामी कहाँ तीन ऋण भन्ने चलन छ। ऋण चाहिँ नि हामीले सबैको तिर्नुपर्छ, पितृ ऋण भन्छौँ हामी, देव ऋण भन्छौँ, ऋषि ऋण भन्छौँ। यो ऋषि ऋण भनेको गुरु ऋण भनेको यही नै आजको दिन रहेछ तिर्ने। उहाँहरूले हामीलाई शिक्षा दिनुभयो, हामीले केही आर्जन गऱ्यौँ र आज हामी यो ठाउँमा छौँ भनेर उहाँहरूप्रति के भन्छ भनेर उहाँहरूलाई अर्पण गर्ने
तपाईँहरूलाई कृतज्ञता अहिले पनि अर्पण गर्ने, त्यो पितृ हो, उहाँहरू पितृ हो, त्यसकारण हामी तपाईँलाई पूजा गर्छौँ, सधैँ सक्दैनौँ, वर्षको एक दिन पुरुषहरूले आज गर्ने जनैपूर्णिमाको दिन
हो हो हो। यो सके सधैँ सके सधैँ यो 365 365 भनेको सधैँ गर्ने कर्म हो, यो सधैँ गर्नुपर्ने। सधैँ गर्न सकेन छुटपोट भयो भनेदेखि के त आजको दिन भए पनि कमसेकम जल अर्पण गरेर हामी चोखो भएर त्यो गर्ने चाहिँ चलन हो।
सकिँदैन। मलाई एउटा कुरा, यो ऋषिहरू सप्त ऋषिमा चाहिँ समान देखिँदैन, बेला बखत फरक फरक देखिन्छ। डाक्टर साहब किन
यो हामी कहाँ कल्प कल्प हामी त एकदम लामो समय, अहिले त हामीले आफूलाई के लाग्छ, हाम्रो जस्तो पूर्ण आयु भनेको मनुष्यको प्राय 100 वर्षको मानिएको हुन्छ। अनि त्यो 100 वर्षको भयो, अहिले हामी कलियुगमा छौँ, हामीलाई चाहिँ अहिले आफूले थाहा पाइरहेको समय यति मात्रै लाग्छ होइन। तर यो त एकदम लामो मन्वन्तर मन्वन्तर भनिन्छ, देवताहरूको हजारौँ वर्ष लाखौँ वर्ष लामो समय छ। अनि त्यसमा हरेक मन्वन्तरमा फरक फरक सप्तऋषि हुन्छन्। अहिले हामी जुन मन्वन्तरमा चलिराखेका छौँ त्यो सप्तऋषि भनेको चाहिँ नि कश्यप, अत्रि, भरद्वाज, गौतम, विश्वामित्र, वशिष्ठ, जमदग्नि भनेर उहाँहरूलाई हामी अर्पण गर्छौँ। यो चाहिँ नि अहिलेको चाहिँ नि उहाँहरूलाई नै दिने हो, उहाँहरूले नै पाउनुहुन्छ। तर यो कल्प फरक भएपछि के हुन्छ भएपछि अनि अरू सप्तऋषिहरू, ऋषिहरू त हामी कहाँ सयौँको सङ्ख्यामा छन्।
यो कल्प फरक भएपछि ऋषिहरू फरक छन्?
वेदमै पनि जो ऋषिहरू वेद लेख्नु भएको छ उहाँको सङ्ख्या नै थुप्रो छ होइन। त्यसमध्ये अहिलेको सप्तऋषिहरू चाहिँ सप्तऋषि अरुन्धती सहित सप्तऋषिभ्यो नमः भन्ने चलन छैन। सबैको ऋषि पत्नीहरूको नामलाई नलिए पनि अरुन्धतीको चाहिँ एउटा नाम लिएर हामीले त्यो ऋषि पञ्चमीमा पनि त्यही गर्छौँ। आजको दिन पनि पुरुषहरूले दुई बेला त्यसरी
जसो यो कल्पमा रहेको महिलाहरूले गर्ने तीजको ऋषि पञ्चमीको पनि उहाँ ऋषि हो, अहिले गर्ने पनि सप्त ऋषिमा चाहिँ यो कल्पमा यही नै एउटै हो।
त्यही ऋषि हो, त्यही समय त एउटै भयो। हजुर
अब एउटा कल्चर छ नेवार समुदायमा, भ्यागुताको पूजा गर्ने, खाना दिने, यो अचम्मको संस्कार छ नि।
हो। यो चाहिँ एकदम हाम्रो नौलो अन्त नभएको, किनभने नभए हामी त सनातन धर्मावलम्बीहरूको पुस्तकको स्रोत त एउटै हो नि। जस्तो जुन पुस्तक हामीले अध्ययन गरेर यो यसरी मनाइराखेका हुन्छौँ, यो गर्ने भन्ने हामीले जुन निर्देशन गरिएको छ, यो हामीले काल्पनिक हिसाबले मौखिक होइन, हाम्रो सबै चिज रिटर्न छ। हामीले गर्ने कर्महरू, हाम्रो संस्कारहरू, त्यसमा कति चिजहरू अधिकांश मोर देन 90% रिटर्न छ। 5-10% भनेको आफ्नो पारिवारिक माहौल, ठाउँ अथवा देश हेरिकन केही चिजहरू, खाने चिजहरू, लगाउने चिजहरू, अर्पण गर्ने चिजहरू, घरमा कसैलाई बोलाउने चिजहरू त्यो कुल परम्परा अनुसार हुन्छ, त्यो फरक होइन।
समाज त्यही अनुसार अलिकति मोडिफाई भएको छन्।
तर यो एउटा चिज चाहिँ नि मैले अब भारतमा पनि आफूले अध्ययन गर्ने बेलामा अरू बेलामा पनि देखेको, आजको यो रक्षाबन्धन भनेको त एकदमै ठुलो चाडको रूपमा ठुल्ठुलो हाम्रो जति पनि नदीहरू छन्, यो दुईवटा नदी मिसिएको दोभान होस् अथवा त्रिवेणी होस् अन्यत्र होस्, त्यो सबै ठाउँमा स्नान गर्ने अथवा कुण्डहरू आज हाम्रो जस्तो कुम्मेश्वरको भनौँ, काठमाडौँमा पनि विभिन्न ठाउँमा, नेपालको धेरै ठाउँमा आज मेला लाग्छ, गोसाइकुण्डदेखि थुप्रो ठाउँमा। त्यो ठाउँमा स्नान आजको दिन भनेको चाहिँ सबभन्दा महत्त्व के भने स्नानको पनि छ। त्यो स्नान गरिसकेपछि मात्रै यो कर्म सुरु हुन्छ। र यो कर्म कृषिसँग पनि किन यो असार साउन भदौ भनेको चाहिँ नि हाम्रो यो असार साउन भदौ असोज भनेको 4 महिना चाहिँ नि हामी कहाँ कृषिको लागि हाम्रा प्रमुख बालीहरू लगाउने गर्ने एउटा एकदम महत्त्वपूर्ण समय हो। र हाम्रो प्रमुख पेसा के छ, अहिले हामी विभिन्न पेसा अपनाउँछौँ विभिन्न कारणले गर्दा, तर हाम्रो प्रमुख पेसा चाहिँ कृषि नै हो। र सुरुमा हामी सिकारी जीवन छोडेपछि संसारभरिका सबै मानिसले अपनाएको चिज के हो त कृषि हो, संसारको सबै मानिसको एउटा प्रमुख हो।
कृषि हो, जीवनयापनको स्रोत त्यही नै थियो,
अनि त्यसले गर्दा कृषिसँग जोडिएका हरेक चिजलाई हामीले सम्मान गर्न चाहिँ हाम्रो धर्मले जसरी सिकाएको छ त्यो अन्यत्र त्यति देखिँदैन। मैले यो आजको दिन चाहिँ कस्तो भने कृषि काठमाडौँमा भ्यागुतोलाई विशेष गरेर सिमीको फेरि कति रमाइलो कि अरू चिजमा होइन, अरू बेलामा हामी केराको पात युज गर्छौँ चोखो कर्मको लागि खानेकुरामा। आज चाहिँ सिमीको पातमा भ्यागुतालाई भात पकाएर क्वाटी भनेर प्राय 9वटा गेडागुडी, त्यो 9वटा गेडागुडी मिसाएर त्यो पनि टुसा आएको गेडागुडी त हामी अरू बेला पनि खाएको हुन्छौँ, तर यता विज्ञानले डाक्टर साहबहरूले पनि स्वास्थ्यले के भन्छ भने उमारेको गेडागुडीमा पौष्टिक तत्त्व बढी हुन्छ, त्यति नै खाए पनि त्यो बढी हुन्छ।
बढी हुन्छ।
त्यसले गर्दा उमारेको जुन क्वाटी भन्छौँ हामी, त्यो नेवारी शब्द नै तातो तातो झोलको हिसाबले क्वाटी भनेर, त्यो क्वाटी र त्यो भात, त्यसपछि अझ मुङको बारा पनि बनाउने चलन छ विशेष आज। त्यो मुङको बारा भन्ने अरू दिन त मासको बाराहरू बनाइराखेका हुन्छन् होइन, यो मुङको बारा, त्यसपछि सानो केराउको पिठोको बारा, त्यो बनाएर भ्यागुतालाई आफ्नो खेतबाती नहुनेले घरको मूल ढोकामा, कृषकहरूले चाहिँ आफ्नो खेतमै यो भ्यागुतालाई अर्पण गर्नुहुन्छ। यो चाहिँ असाध्यै राम्रो के। अनि त्यो कथा फेरि धेरैसँग जोडिएको छ, कठेमङ्गलकोसँग पनि जोडिएर भ्यागुताले कसरी यो काठमाडौँको बासिन्दाहरूलाई एउटा संरक्षण दिनुभयो, खराब तत्त्वलाई नाश गरेर भन्ने छ। तर यो चाहिँ नि हाम्रो एउटा के विशेषता हो।
हजुर डाक्टर साहब, अब यो भ्यागुता कराएपछि पानी पर्ने भन्ने एउटा किंवदन्ती पनि छ, त्यसमा सम्भवतः त्यो अनुसार पनि
हो हो त्यो पनि छ। हामी कहाँ त पानी परेन भने भ्यागुतालाई समातेर बिहे गराइदिने हाम्रो मधेसतिर यहाँतिर त्यो त पानी परेन भने अब के गर्ने भने भ्यागुतो खोजी खोजी ल्याएर त्यसपछि दुइटाको विवाह गरेर सबै बाजासाजा बजाएर सबै आफ्नो गाउँ परिक्रमा गरेर त्यो गर्ने चलन पनि छ।
बिहे गराइदिने चलन पनि छ,
भ्यागुतो भनेको चाहिँ नि हाम्रो वेदमा पनि आउँछ, धेरै त्यस्तो सूक्तहरू छन् वर्षासँग जोडिएको। वेदमा धेरै त्यस्ता सूक्त छन् जसले गर्दा वर्षालाई आह्वान गरिएको छ। वर्षा भएन भने त हाम्रो जीवनयापन गर्ने कुनै पनि आधार भएन।
सम्भवै छैन।
त्यो वर्षा बर्सिसकेपछि बल्ल धरतीबाट, धरती माताबाट, वसुन्धराबाट चिजहरू उम्रिन्छन्, त्यो औषधि जन्य छन्, अरू अन्नहरू छन् भनेका छन्। त्यो क्रममा भ्यागुतोलाई असाध्यै प्रशंसा गरिएको छ, किनभने त्यो पानीसँग त्यो भ्यागुताको ट्वाट्वार आवाज आएपछि पानी पर्यो गऱ्यो सबै सम्बन्ध रहेको हुनाले भ्यागुतासँग जोडिएको, अब पछिल्लो समयमा गाईसँग जोडिएको, गाईलाई देवता मानेर गरिएका सूक्तहरू, वेगदेवाई मन्त्रहरू, यो भ्यागुतालाई नै आह्वान गरेर भ्यागुको त प्रशंसा गरेर गरेको छ। त्यस कारण हामी कहाँ भ्यागुतो भनेको चाहिँ एकदमै कृषिसँग जोडिएको हुनाले हामीले एउटा सामान्य यो प्राणी जगतको चिज मात्रै नभएर उसलाई चाहिँ के त सम्मान दिन्छौँ भ्यागुता।
यो अलिक बढी नेवार समुदायमा र काठमाडौँ उपत्यकामा मात्रै सीमित छैन देखिएका, त्यति धेरै ज्ञान पनि छैन।
हो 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 त्यो कति चिज के हुन्छ भने शास्त्रमा हुँदो रहेछ, त्यो चिज चाहिँ नि फेरि सबैको व्यवहारमा आउँदैन होइन।
यो अलिक बढी इन्ट्रेस्टिङ आउँदैन,
काठमाडौँको नेवार समुदायले चाहिँ धेरै चिजहरूलाई संरक्षण गर्न सकेको, त्यो संरक्षण गरेर त्यसलाई आफ्नो जीवनमा लागू गर्न सकेको धेरै चिजहरू छन्। कतिजनाको धेरै चिजहरू सबैजनाको थियो, तर कति अरूले त्यो बिर्सँदै गए, छोड्दै गए, छोड्दै गए।
छोडिदिए,
नेवार समुदायको एउटा सबभन्दा ठुलो विशेषता संसारकै क्रममा उनीहरूको उहाँहरूले चाहिँ जतिसुकै भए पनि धेरै कुराहरू संरक्षण गरेर त्यसलाई के त जोगाइराख्नु भएको छ।
कल्चरलाई चाहिँ जोगाइराख्ने।
त्यसमध्ये यो चिज पनि भ्यागुतालाई बाँध्नु
डाक्टर साहबले अब भ्यागुतालाई क्वाटी खुवाउने कुरामा अहिले पनि कुरा उठिहालेको थियो। अब यो विशेष गरी यही चिसो हटाउनको लागि नै हो यो क्वाटी खाने चलन, अथवा यसको कुनै अर्को एउटा कारण पनि छ?
हो। अब यो हाम्रो चाहिँ नि हरेक पर्वमा, यो सबै चाडपर्वमा जहिले पनि भन्छु, हाम्रो चाडपर्व मनाउने कारणमा एउटा ईश्वरप्रति अथवा प्रकृतिप्रतिको कृतज्ञता, दोस्रो भनेको पारिवारिक मूल्य मान्यता, तेस्रो भनेको साथीभाइसँगको जमघट र चौथो भनेको मनोरञ्जन हो। यो चारवटा कुरा सबैतिर के त जसरी यो नम्बर क्रम अनुसार भयो त्यही अनुसारको यसको मान्यता हो। अहिले आएर चाहिँ ठ्याक्कै उल्टो भएर 4 नम्बर मनोरञ्जन माथि, अरू चिज तल परेको छ। त्यसमा खानपान एकदम समय अनुसारको खानपान, हाम्रो हरेक सङ्क्रान्ति हरेक महिना गर्नुपर्छ, त्यो गरेन भने हरेक महिनाको 1 गते जुन हामी सङ्क्रान्ति भन्छौँ, त्यो सङ्क्रान्तिमा हाम्रो हरेक दिन विशेष विशेष खानाहरू तोकिएको छ। त्यो कस्तो तोकिएको छ भने हामी कहाँ जहिले पनि सिजनल खाना, अहिले आएर मान्छेले बिर्सिसक्यो, अहिले ग्रिन हाउसमा भन्यो होइन, टनेलमा भन्यो, जुनसुकै बेला पनि जेसुकै कुरा पनि फलाएर हामी खाइराखेका छौँ होइन। तर हाम्रो यो औषधि गुण हुने आयुर्वेदले के भन्छ भने जुन बेला जे फल्छ त्यसमा जुन गुण छ नि त्यो गुण त्यसको तत्त्व अरू बेला पाइँदैन।
पाइँदैन।
त्यस कारण अरू बेलाको बेसिजनको चिज खानु हुँदैन, सधैँ सिजनको चिज खानुपर्छ भनेको हुन्छ होइन। त्यही गरेर हाम्रो हरेक महिनाको एक एक गते खाने चिज फरक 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 चिज बनाएको छ। अहिलेको अवसरमा चाहिँ नि जति गेडागुडीहरू सबै भइसक्यो, गेडागुडी हामी अरू बेला पनि खान्छौँ, तर आजको दिन चाहिँ नि क्वान्टीको दिन चाहिँ नि विशेष गरेर असार साउनमा धेरै पानीमा गाडेर धान रोप्ने अरू चिजहरू रोप्ने गरेर चिसो भइराखेको हुनाले त्यो शरीरबाट त्यसले चाहिँ ताप दिन्छ र हामीलाई अलिकति शक्ति पनि बढी प्रदान गरोस् भनेर त्यो हिसाबको चिजले चाहिँ नि बनाइएको दुईटै चिज।
हजुर डाक्टर साहब, अब आज विशेष गरी गोसाइकुण्डमा मेला लाग्छ, किन गोसाइकुण्डमा विशेष?
अब यो गोसाइकुण्डको चाहिँ सम्बन्ध के छ भने आजको दिनको सम्बन्धमा हुँदाखेरि चाहिँ नि यो समुद्र मन्थनसम्म जान्छ। सनातन धर्मावलम्बीको एउटा प्रमुख एकदम महत्त्वपूर्ण घटना चाहिँ नि समुद्र मन्थन हो। दानवहरूले पनि र देवताहरूले पनि मिलेर जोइन्टली गरिसकेपछि त्यहाँ धेरै महत्त्वपूर्ण वस्तुहरू निस्के, जसलाई 14 रत्न भन्ने चलन छ।
देवताहरूले पनि
14 चिजहरू निस्के। त्यो 14 चिजहरू निस्किँदा अमृत पनि निस्क्यो होइन, लक्ष्मी माता भन्छौँ, लक्ष्मी माता पनि त्यहीमा निस्केको, बारुणी सबै धेरै कुराहरू आउँछ, कामधेनुदेखि पारिजातसम्म, र कालकुट विष पनि निस्क्यो। राम्रो र नराम्रो चिज सबै सँगसँगै छ है, हामीले ग्रहण गर्ने मात्रै के हो त, समाजमा खराब मान्छे पनि छन्, असल मान्छे पनि छन्, राम्रो चिज पनि नराम्रो चिज पनि छ। र त्यसमध्ये चाहिँ नि यो चिज हामीले ग्रहण गर्नुपर्छ भनेर हामीले सिकाइराखेको हुन्छ। त्यसमध्ये कालकुट विष चाहिँ नि त्यहाँ सिकाएको त छ, तर देवताहरू पनि थिए, दानवहरू थिए, कसैले पनि त्यसलाई के गरेन, ग्रहण गरेन।
ग्रहण गर्न सकेन।
कोही पनि ऐ नसरेपछि शिवले यस्तो राम्रो सृष्टि मासिनुभन्दा त म एउटा त के पनि होइन भनेर शिवको चाहिँ एकदम परोपकारी पक्ष छ, उहाँको एकदमै ठुलो गुण त्यो अरू देवी देवतामा नभएको, त्यहाँ सबैजना देवी देवता थिए नि त। तर शिवले के गर्नुभयो भने उहाँ योगको प्रणेता हो शिव, त्यस कारण योगीराज भन्छौँ हामी होइन, नाचहरूको पनि भएकोले नटराज पनि भन्छौँ। अनि उहाँको योगिक शक्तिले उहाँले के गर्नु, मेरो योगले यसलाई केही गर्न मलाई म चाहिँ नि नष्ट हुन दिँदैन भनेर उहाँले मृत्युञ्जय पाठ गर्दै त्यो उसलाई शङ्खमा राखेर विष पान गर्नुभयो र आफ्नो योग शक्तिले त्यो विषलाई, किनभने तल गयो भने त्यो विषको जे काम हो उसले उसको धर्म त्यही हो, उसको धर्म जे छ नष्ट भनेपछि उहाँले त्यसलाई घाँटीमा मात्रै धारण गर्नुभयो, तल जान दिनु भएन।
त्यसले नष्ट गरिहाल्छ।
र उहाँलाई तर के भयो त, डाहा छटपटी भयो।
छटपटी
र यो आजकै दिन परे हुनाले उहाँले डाहा छटपटी भएपछि उहाँ विभिन्न ठाउँमा भौतारेको आउँछ। यहाँ कुम्मेश्वरमा पनि उहाँ जानुभयो, त्यहाँको पानीमा पनि त्यहाँ पनि डुबुल्की लाउनु भयो, कुम्मेश्वरमा ठुलो मेला लाग्छ। त्यसपछि उहाँलाई डाहा छटपटी भएको परशुरामले पनि देख्नुभयो, नारदले देख्नुभयो, उहाँहरूले सोध्नुभएको प्रसङ्ग आउँछ त्यहाँ। अनि त्यो क्रममा उहाँ जाँदै गर्दाखेरि चिसो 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 खोज्दै जाँदा उत्तर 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 जाँदाखेरि गोसाइकुण्ड पुगिसकेपछि त्यहाँ बढी चिसो भएपछि हिमालको हिउँहरू पर्यो र उहाँले आफ्नो त्रिशूलले त्यहाँ पहाडमा घोपेर जहाँ सुत्नुभयो त्यहाँ एउटा ठुलो कुण्ड बन्यो र त्यो त्रिशूलले खोपेको पानी त्रिशूली भयो र त्यो कुण्ड भएको हुनाले उहाँलाई अलिकति दाह चाहिँ कम भयो हो।
डाहा चाहिँ नि कम भयो, त्यहाँ डुब्नु भयो उहाँ।
त्यसले गर्दाखेरि त्यो दिन चाहिँ अनि त्यो दिनकै स्मरणमा शिवलाई स्मरण गरेर जल चढाउने दिन, त्यहाँ मेला लाग्ने दिन भएको हुनाले गोसाइकुण्डसँग त्यो जोडियो। अब जो गोसाइकुण्ड जान सक्दैन, सानो गोसाइकुण्ड भन्ने अथवा त्यहाँ अब विभिन्न किंवदन्ती जोडेर त्यहाँ कुनै एउटा जोगीको कमण्डलु उहाँ गोसाइकुण्डमा खस्यो, त्यो हरायो। त्यसपछि पछि यहाँ पाटनमा आउँदाखेरि हो त्यही बगलामुखी त्यही हो, त्यो भेटियो भनेर त्यो त्यहाँ चाहिँ नि त्यो अब जो गोसाइकुण्ड जान सक्दैन उहाँहरूले जुन हामीले सर्वेश्वर महादेव बगलामुखी भन्छौँ त्यही परिसरमा भएको सानो गोसाइकुण्ड छ, त्यसैमा स्नान गर्छन्, त्यो चलन छ।
यहाँ बङ्गलामुखीमा पनि त्यही हो भन्छन् नि। डाक्टर साहब, समय सकिन लाग्यो, अन्तिममा हजुरलाई लागेको जनैपूर्णिमा यो विश्वको विशेष र आज हजुरको सन्देश दर्शकहरूलाई,
हजुर हजुर हजुर। अब आजको दिन भनेको चाहिँ सबभन्दा ठुलो कुरो हामीले हाम्रा गुरुहरूलाई स्मरण गर्ने, सप्तऋषिहरूलाई स्मरण गर्ने र उहाँहरूको त्याग तपस्या, उहाँहरूले आफ्नो सहरी जीवन छोडेर एउटा जङ्गलमा बसेर के भने अरूलाई के शिक्षा दिन सकिन्छ भनेर उहाँहरूले त्यो खालको जुन शिक्षा दिनुभयो त्यो शिक्षा चाहिँ हामीले ग्रहण गर्न सक्नुपर्छ र जहिले पनि हामी अँध्यारोबाट उज्यालोतिर जानुपर्छ र विकृति होइन, मनोरञ्जन आफ्नो ठाउँमा गर्ने हो, सबै चिजमा मनोरञ्जन गर्नुपर्छ, तर सबभन्दा चाहिँ नि सुरक्षित भएर सुरक्षा गरेर आफ्नो स्वास्थ्य पनि राम्रो राखेर हामी चाहिँ नि अगाडि बढ्नुपर्छ र विकृति नल्याएर हामीले चाहिँ जस्तो भनौँ संस्कृति र विकृतिमा फरक छुट्याउन सक्नुपर्छ भन्दै अगाडि बढ्नुपर्छ।
त्यति छुट्याएर अगाडि बढ्नु पर्यो। ऋषिहरूको त्यही नै ज्ञान थियो, त्यो ज्ञानलाई ग्रहण गर्नु पर्यो।
हजुर, ग्रहण गर्ने
त्यति गर्न सक्यौँ भने चाहिँ समाज पनि राम्रो, संस्कृति पनि जोगिन्छ, अगाडि बढ्नु पनि सजिलो।
हो हो हो।
डाक्टर साहब, यहाँको समयको लागि कृतज्ञ छु।
हजुर हजुर, धन्यवाद धन्यवाद।
Thank you so much,
मलाई पनि केही कुरा भन्ने अवसर दिनुभयो, धन्यवाद।
thank you so much. दर्शक समय सक्यो, आगे दिनुहोस्, नमस्कार।